गाइज, नमस्ते। के छ यहाँहरूको खबर? I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी जान आँटेको छौँ मेरो भाइको साथीको रिसेप्सन पार्टीमा। मेरो भाइ नै हो, भाइको रिसेप्सन पार्टीमा जान आँटेका छौँ म र मेरो बहिनी। उहाँ उसको टिकटक सकिराखेको छैन यहाँ। टक्क लाएर।
दुईजना।
अब यहाँबाट जान्छौँ हामी बौद्ध नयाँ बस्ती। अनि त्यहाँ गएर हामी अरू भाइको साथीहरूलाई पनि भेट्छौँ। Let's see, अब जाऊँ है त।
ल, हामी चाहिँ हिँड्यौँ।
भाइको साथीको बिहे खान।
हामी चाहिँ बिहे खान हिँडेको है त।
दिदीहरूको बिहे भएन, भाइहरूले बिहे गरिसक्यो, अब हाम्रो पालो परिसक्यो।
अच्छा।
देख्नुभयो दिदीको पीडा कति छ? गाह्रो छ हौ, गाह्रो। के गर्नु र? हामी चाहिँ हाम्रो गन्तव्य स्थलमा आइसक्यौँ, तर
तर हामीले यहाँ लोकेसन थाहा पाइनौँ, अनि त्यही भएर हामीलाई चाहिँ भाइ लिन आउँदैछ। हामी कुरी बसिराखेको छौँ। अब हामी पुग्ने पुग्ने चाहिँ आँटेको छौँ।
हामी चाहिँ तपाईँहरूलाई एकैछिनमा पुगेर चाहिँ बेहुला बेहुली पनि देखाउँछौँ है, हेर्दै गर्नुहोस् है। है, हामी चाहिँ कहाँ जान लागेको भन्ने कुरो थाहा छ तपाईँहरूलाई? कुन ठाउँ जान लागेको?
मेरो भाइको साथीको बिहेमा।
ठाउँ त थाहा छैन नि त।
ठाउँ बौद्ध नयाँ बस्ती।
बौद्ध नयाँ बस्ती त सुन्नुभएको होला।
भाइ! तिम्रो पालो कहिले हो बिहे खाने?
तपाईँको पहिला।
हुँदैन, साथीले उछिनिसक्यो तिमीहरूलाई।
होइन होला। के हो?
अङ्कला, पालो त तिम्रै जस्तो छ।
हुँदैन, मेरो त एकदम धेरै टाइम लाग्छ मेरो त।
सचिनको कहिले?
सचिनको चाहिँ डाउट छ है मलाई, सचिन र साजन चाहिँ।
डाउट छ हो?
आउँछ यिनीहरूको।
कस्तो अनप्रेडिक्टेबल।
मेरो त टाइम लाग्छ, धेरै टाइम लाग्छ।
यत्रो हामी भेट्दाखेरि चुपचाप लगाएर बस्दैछ, अहिले कहाँबाट यत्रो इनर्जी आयो?
प्लिज त्यो भएर।
पहिलेदेखि त्यस्तै भएर मात्र हो कि। कहाँ होला घर बार, कहाँ होला गाउँ, ओ कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ। कहाँ।